So hello friends, welcome to my channel. र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ नेपालमा एकदमै मोस्ट पपुलर स्कुटर हिरो जुम 125 को बारेमा। ल आउनुहोस्, ढिलो नगरी आजको भिडियो सुरु गरौँ। हिरो जुम 125 को इन्जिन स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा हामीले 124.6 cc single cylinder air cooled four stroke FI engine देख्न सक्नेछौँ। यस इन्जिनले 9.92 PS को म्याक्स पावर र 10.4 NM को पिक टर्क जेनेरेट गर्ने गर्दछ। त्यस्तै गरी यस स्कुटरको टप स्पिड भने 95 kmph रहेको छ। त्यस्तै गरी यस स्कुटरमा हामीले 5 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी देख्न सक्नेछौँ भने कम्पनीको अनुसार यस स्कुटरले 52 kmpl को माइलेज दिने गर्दछ। हिरो जुम 125 को ब्रेकिङ सिस्टमको कुरा गर्नुपर्दा यसमा हामीले कम्बाइन्ड ब्रेकिङ सिस्टम देख्न सक्नेछौँ भने यसको फ्रन्टमा डिस्क ब्रेक र यसको रियरमा ड्रम ब्रेक सेटअप रहेको छ र यसमा हामीले ट्युबलेस टायर नै देख्न सक्नेछौँ दुवैपट्टि। त्यस्तै गरी यस स्कुटरको सस्पेन्सन सेटअपको कुरा गर्नुपर्दा यसमा हामीले टेलिस्कोपिक फोर्क र सिंगल साइडेड मोनोसक सस्पेन्सन देख्न सक्नेछौँ। हिरो जुम 125 को डाइमेन्सनको कुरा गर्नुपर्दा यसको सिट हाइट 777 mm, यसको ग्राउन्ड क्लियरेन्स 164 mm, यसको अन्डर सिट स्टोरेज 17 लिटर र यसको कर्ब वेट 121 केजी रहेको छ। यस स्कुटरको अन्य फिचरहरूको कुरा गर्नुपर्दा यसमा हामीले i3S technology, LED projector headlamps with HF DRLs, illuminated start switch, LCD instrument cluster, Bluetooth connectivity and turn by turn navigation र रिमोट फ्युल लिड ओपनिङ जस्ता अन्य थुप्रै फिचरहरू पनि देख्न सक्नेछौँ। ल आउनुहोस्, अन्तिममा हिरो जुम 125 cc को नेपालमा पाइने भेरिएन्ट र यसको प्राइसको कुरा गरौँ। यसको नेपालमा एउटा मात्र भेरिएन्ट आउने गर्दछ भने यसलाई चाहिँ नेपालमा 3,09,900 पर्न जान्छ। यो थियो नेपालको one of the most popular scooter Hero Xoom 125 cc को नेपालमा पाइने भेरिएन्ट र यसको प्राइसको बारेमा जानकारी। र हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन पनि दबाउनु होला। हस् त, धन्यवाद।